कुनै पनि भाषा सिक्नुभन्दा पहिला सुन्ने बानी छैन भने त्यो जति नै पढे पनि सिक्न सकिँदैन है। कोरियन भाषामा चाहिँ भोक्याप्सहरू पढ्न एकदमै गाह्रो हुन्छ, ओ म त सक्दै सक्दिनँ भन्ने थियो। र यसमा चाहिँ मैले के भन्छु भन्दा चाहिँ मेरो एक्सपिरियन्स है त, म इङ्ग्लिसमा हल्का राम्रो थिएँ अनि तर मलाई कोरियन सिक्नै मन थिएन, जसले गर्दा मेरो काममा चाहिँ के भयो भन्दा अनि मेरो म्यानेजर भन्दा पनि अब उहाँले एउटा वर्ड भन्नुहुन्थ्यो अनि मलाई चाहिँ 10 चोटिसम्म भन्नुभयो होइन, अनि मलाई आएन के त्यो 10 चोटि, अब तिमीलाई आउँदैन अहिले म भन्छु बिर्सिन्छौ भन्नुहुन्छ। अनि अहिले चाहिँ that is something like म नेपाली बोल्दाखेरि पनि कोरियन मिक्स हुन्छ क्या मेरो unknowingly। It means what? It means के repetition of the same word thousands of time भनेको हामीले कुनै पनि कुराहरू हजारौँचोटि बोल्यौँ, हजारौँचोटि सुन्यौँ भने यो समथिङ लाइक हाम्रो ए यो त मेरै ल्याङ्ग्वेज हो जस्तो हुने रहेछ, एडप्टेसन because of होइन। त्यही भएर चाहिँ मैले भनेको थिएँ नि लिसनिङ चाहिँ हुनुपर्छ। प्रत्येकचोटि लिसनिङ नै हाम्रो कोरियन भइसकेपछि हामीले भोक्याप्सहरू चाहिँ ए यो वर्ड भनेको चाहिँ मलाई आउँछ यो वर्ड, तर यसको मिनिङ चाहिँ के रहेछ भन्ने यसरी सर्च गरिन्छ। अनि युजली हामीले अहिले चाहिँ के गरिन्छ थाहा छ होइन, नेपालीमा यो हो यसको चाहिँ कोरियन के हो भनेर सोचिन्छ होइन। अब यो भनेको हाम्रो विशेष प्रब्लम भयो होइन। अब यसको सोल्युसन के हुन्छ त? कोरियन तपाईँले रेगुलरली कोरियन सुन्नुभएको छ अनि एउटा वर्ड छ तपाईँले कोरियन आउँछ तर त्यसको मिनिङ थाहा हुँदैन। It means के हजुरको सिक्ने साइकललाई नै अपोजिट। यो गऱ्यो भने चाहिँ धेरै छिटो सिकिन्छ। अनि अर्को केस रह्यो चाहिँ अब जो स्टुडेन्टहरू जो मान्छेहरूले कोरियन सिक्न चाहन्छ उहाँहरूले ड्रामा धेरै हेर्नुहुन्छ, Korean drama, Korean podcast, Korean movie होइन, जसमा चाहिँ सब टाइटल हुन्छ अनि मान्छेहरूले बोलेको हुन्छ अनि त्यही सेम एक्सेन्ट रिपिटेसन हुन्छ अनि सेम कुरा चाहिँ रियल लाइफमा पनि एप्लाई हुन्छ। अनि त्यस्तो गर्दै आएको मान्छेहरूले कोरियन धेरै नै छिटो सिकाइ हुन्छ, धेरै नै छिटो। अनि अर्कोतिर रह्यो अनि जस्ट पढेको मात्रै छ, रटेको मात्रै छ अनि यस्तो हुन्छ अनि त्यस्तोले धेरै छिटो सिक्न सक्दैन। जसले चाहिँ कोरियन ल्याङ्ग्वेज एज अ प्यासनको रूपमा लिएको हुन्छ उसले धेरै छिटो सिक्न सक्छ। त्यही भएर चाहिँ हामीले सुन्ने बानीको विकास गरौँ।